यो घर घरमा पुर्याउनु पर्ने डेमो जस्तो लाग्छ मलाई, किनभने आज यही कुरो थाहा नपाएर हरेकको त्यो सिलिन्डर लिएर एउटा बाल्टी हुन्छ चुल्हामा, त्यहाँ कपडाहरू प्राय हुन्छ, धारो त्यो हुन्छ, त्यति भिजाएर छोप्दा पनि छोपिँदैछ नि त। हामी त्रसित भएर भाग्छौँ, त्यही बाल्टीले छोप्दा पनि छोपिँदैछ नि त। त्यसैले गर्दाखेरि यसलाई न्यूनीकरण गर्नको निमित्त हामीले घर घरमा नै यो लैजानुपर्छ जस्तो मलाई लाग्छ। र यसलाई एउटै मात्रै उपाय छ, यो डेमो हो। डेमोलाई यथार्थमा परिणत गर्नुपर्छ र स्थानीय सरकार र प्रशासन बीचमा, प्रहरीहरूको बीचमा बसेर समन्वय, अत्यन्त सुमधुर सम्बन्ध राखेर यो लैजान सक्यौँ भनेदेखि यसले उपलब्धिमूलक हुन्छ भन्ने मलाई विश्वास लागेको छ। दोस्रो कुरो, एउटा गृह मन्त्रालयमा हामीले निर्णय गरेका थियौँ सङ्घमा, डिआई साहब, तपाईँले आइजी साहबलाई सोध्नुहुन्थ्यो, त्यो कमिटीमा म आफै थिएँ, सँगै गृहमन्त्री सचिव सहित, र त्यो कमिटीको मेम्बर पनि म भएको कारणले हामीले एउटा निर्णय गरेका थियौँ। एपिएफको आइजिपी पनि, जनपदको पनि र गृह मन्त्रालय सबै स्थानीय सरकारहरूले एउटा कमसेकम विपद परेको बेला बस्ने सुरक्षित खालको एउटा भवन बनाउने, त्यसलाई सर्कुलर गर्ने र त्यहाँ विपद परेको बेलामा ओरिएन्टेसन दिने, ट्रेनिङ दिने अथवा नयाँ प्रहरीहरू नगरपालिका अथवा स्थानीय सरकारले भर्ना गरेको खण्डमा त्यो सबै चाहिँ ओरिएन्टेसन चाहिँ जनपद र एपिएफले दिने भनेर हामीले निर्णय पनि गरेका थियौँ। सायद त्यो सर्कुलर भयो भएन, तपाईँहरू त्यसै पनि तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब मैले माननीय मन्त्रीज्यूलाई एउटा हामीलाई यो उहाँहरूले भन्न सक्नुहुन्न तपाईँको अगाडि, किनभने स्वयं गृहको मन्त्री नै तपाईँ भएर मन्त्रालयको नाम जे लेखे पनि तपाईँकै मातहतमा रहेको कारणले गर्दाखेरि सिडिओ साहबलाई नै एकदम अप्ठ्यारो परेको छ, यहाँ जनपदकोलाई नै अप्ठ्यारो परेको छ, एपिएफकोलाई नै अप्ठ्यारो परेको छ। विद्यार्थीहरू एकदम अप्ठ्यारो परेको छ। साधन छ, स्रोत छ, सिप छ, तर आर्थिक छैन। तपाईँ आर्थिक मामिला मन्त्री पनि हो, के सोच्नु भएको छ, कति ल्याउनु भएको छ, त्यो पछि तपाईँ पाला भन्नु होला। दोस्रो कुरो के हो भने तपाईँले एउटा कुरो लबी गरे पनि पुग्छ मन्त्रीज्यू, मान्य मन्त्रीज्यू। अहिले पनि धादिङ जिल्लाको खातामा हेर्ने हो भने 12-13 करोड रुपियाँ दाम छ विपद कोषमा, होइन शिर साहब? 12-13 करोड छ। त्यो 5 पैसा पनि उहाँले चलाउन पाउनुहुन्न, गिरेको आदेश चाहिन्छ, एउटा पत्र मात्रै भयो भने चाहिन्छ। अब विपद पर्छ अनि 3 महिना 4 महिना पछि मात्रै आउँछ, त्यो विपदको मर्का चाहिँ भुलिसकेको हुन्छ। त्यसैले वास्तवमा हामी प्रहरी जनपद होस्, एपिएफ होस्, आर्मीको होस्, सबै के हुन्छ भने उहाँहरू अलरेडी ट्रेनिङ लिइसकेको हुन्छ, उहाँलाई केही कुरो भएन। तथापि अरू भोलिन्टियरहरू पनि 18 दिनमा यतिको एक्टिभ हुनुभयो। नीलकण्ठ नगरवासी दाजुभाइ एउटा सामाजिक भाव बोकेर समाजमा केही गर्छु भनेर सिप सिकेर गएर उहाँले तलब आउला भन्ने आश गर्नु भएको छैन, भत्ता पाउला भन्ने आश गर्नु भएको छैन भनेपछि यस्तो भावले उहाँहरूले काम गरिरहनु भएको छ भने उहाँलाई साधन स्रोतको निमित्त मन्त्रालयबाट र विपद व्यवस्थाको जिल्लाको अध्यक्ष पनि प्रमुख जिल्ला अधिकारीज्यू हुनुभएकोले त्यसलाई केही सहायता र मन्त्रालयबाट चाहिँ केही अलिकति आर्थिक रूपमा सहयोगको चाहिँ अपेक्षा गर्नु भएको छ कि जस्तो मलाई लाग्दछ। अब अर्को कुरो के हो त भन्दाखेरि पूर्व तयारीको योजनाहरू त हामीले सबै गरेका छौँ, मन्त्रालयमा पठाउन गरेका छौँ, प्रदेशमा पठाउन गरेका छौँ, तर त्यसलाई चाहिने खर्च पर्चका कुराहरू चाहिँ के छ त भन्दा के पनि छैन। ऊ तयारी गरेर मात्रै पठाएको छ। सम्भवतः विपदको अन्त्य गर्न हामी सक्दैनौँ, न्यूनीकरण गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यसलाई पनि अलिकति ध्यान दिनुपर्छ, जताबाट नै आर्थिक कुराहरू नै जोडिन्छ जस्तो लाग्छ। दोस्रो कुरो मैले मन्त्रीज्यूलाई नै भने, यो चाहिँ जग्गा नीलकण्ठ नगरपालिकाको नाउँ घर जग्गा हो, यति कुरो सम्झाएँ। यो अर्थमा दिन्न हुँदैन भन्न खोजेको होइन, यसलाई समन्वय गरेर अगाडि बढाएर हिजो प्रक्रियागत रूपमा मिलेको स्थिति होइन। एउटा मन्त्रालयको उपसचिवले लेखिदिएको क्याबिनेटको निर्णय नै होइन, त्यो बेलाको सत्ताले पेलपाल गरेको हो।
एपिएफले पाएको छ, त्यसमा हामीलाई दुई मत छैन, हामी खुसी नै छौँ। यसलाई अलिकति ध्यान दिनुहोस् मात्रै भनेको हो मैले, योभन्दा बढी कुराहरू मैले तपाईँलाई राखिनँ। र सदरमुकामको नगरपालिका भएको कारणले यो एउटा नीलकण्ठवासीलाई मात्रै नभएर जिल्लाभरिमै हिजोको जीविस जस्तो हुनुपर्ने रहेछ। तथापि पनि सीमित साधन र स्रोतको बिचमा के जनपद, के एपिएफ, के अरू, अहिले एउटा यहाँ घटना पऱ्यो भने नीलकण्ठ नगरपालिकामै अगाडि बढ्नुपर्छ, नबढेर पनि हुँदैन। सम्भवतः कति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर हामीले हिजोको जीविसको भूमिका हामीले निर्वाह गरिरहेका छौँ। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो एपिएफले गरे भयो नि, आर्मीले गरे भयो नि, हाम्रै जिल्लामा विपद आइपरेको बेला हाम्रै जनताको निमित्त सहयोग गर्नको निमित्त नै यी सबै क्रियाकलापहरू भएका हुन्। र हाम्रो नियमअनुसार हामीले वार्ड वार्डमा पनि नीलकण्ठ नगरपालिकाले विपद व्यवस्थापनको चाहिँ कमिटी बनाएका छौँ। हामीले पनि आफूले भोलिन्टियरहरू तयार गरेका छौँ। अझ यसलाई व्यवस्थित रूपमा अगाडि लैजान र साधन र स्रोत पुर्याउन सकियो भनेदेखि जस्तोसुकै विपद आए पनि धेरै न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अवसरको निमित्त जो यस एपिएफको कार्यालय प्रमुखले देखाउनु भएको एक्टिभिटीलाई म अत्यन्त सराहना गर्दै र यो अवसरको निमित्त आयोजक कमिटीलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै र स्थानीय सरकारका सम्भवतः सबै हामी जनप्रतिनिधिहरू जिल्लाभरिका यसलाई न्यूनीकरण गर्न र यसलाई समयमै रेस्क्यु गर्नको निमित्त आफ्ना सीमित साधन र स्रोतको बिचमा पनि हामी सबै तयार छौँ जस्तो मलाई लाग्छ। यसमा विमत हुने कुरै भएन। यही कुराहरू राख्दै आयोजक कमिटीलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। र यो सहभागी साथीहरूले जुन एक्टिभिटी देखाउनु भएको छ तपाईँहरूलाई म शुभकामना दिन्छु। जनताको घर दैलोमा पुगेर यो यसपटक मात्रै होइन, सधैँ आफ्नो जसरी यो सिकेर आउनु भएको छ जनताको सेवा गर्नलाई तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।